अनि यहाँ घिरौलाहरू चाहिँ मजाले फलिरहेछ। अब चाहिँ मकै टिप्ने काम, उठाउने काम सकियो लगभग। अब यति छ बाँकी, यति भयो। 20 बोराभन्दा अलिक ज्यादै छ। पसिना आएर यस्तो भएको छ, गाह्रो छ मलाई।
पावर सक्यो।
पावर सकिन्छ त अनि। यस्तो खालको सफारी चाहिँ नकिन्नु होला, यसरी ठेल्नुपर्छ। सेवारो नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज अलिक धेरै समय पछाडि तपाईँहरूको लागि एउटा भिडियो लिएर आएको छु। म अलिक व्यस्त थिएँ, व्यस्त भएर कुनै भिडियो बनाउन भ्याइनँ। आजको मौसम चाहिँ यहाँ चाहिँ राति पानी परिरहेको थियो, अहिले बिहान पनि एकचोटि पानी परेर यहाँ मेरो करेसा बारीमा धन्नै धन्नै लडाइसकेछ। करेसा बारीको मेरो उयो लहरे बालीहरू यो चाहिँ निकै माथि थियो, निहुरेर यति यस्तो निहुरेर आएछ। पहाडको काँक्रा तराईमा त्यति धेरै त फल्दैन, तर पनि अलिअलि फल्यो पनि हुन्छ भनेर रोपेको थिएँ। अनि यहाँ घिरौलाहरू चाहिँ मजाले फलिरहेछ, देख्न सक्नुहुन्छ। अनि भिन्डी, अनि यहाँ तिते करेला, अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई यो भिडियो, यो करेसा बारीको भिडियो चाहिँ। यो लौका यहाँ बोडी फलिरहेछ। र आज चाहिँ म बिहानको मेरो कामहरू सबै सकेँ। अब अरू कामहरू धेरै काम छ, गर्मी छ, काम गर्न सकिँदैन, तर नगरी भएको छैन। त्यो अलिकति मकै चाहिँ अस्ति बियाड राख्नको लागि, खेतमा बियाड राख्नको लागि मेरो मकै भाँचेको थियो, ओसारेको छैन। राति मैले प्लास्टिक लगेर छोपिरहेको थिएँ, अहिले उगारेको, गएर उगारेँ। अब बोरा लगेर त्यो सबै बोरामा लोड गरिराख्छु, अनि भरे सफारी बोलाएर सफारीमा ओसार्छु। म ओसार्न सक्दिनँ। अब म चाहिँ बोरा बोकेर हिँडेँ खेततिर। पानी परिरहेको थियो, काम चाहिँ लाग्दैन होला भनेको त फेरि घाम टलपुर लाग्यो, बिजोग भइगयो नि। अब 10 बजेको हेरेर म 1 घन्टा चाहिँ लोड गर्छु। अब लोड गर्छु कि बोरामा हाल्छु, बोरामा हालेर राख्छु। म ओसार्न सक्दिनँ आफै, त्यही भएर सफारी बोलाउँछु। सफारीको यहाँ अरू पनि काम छ, दाना लिन जाने, त्यस पछाडि आएपछि सफारीलाई 3 टिप जति ओसार्दे भनेर भन्छु। देख्नु सक्नुहुन्छ साथीहरू, मैले अस्तिको दिनै यो मकै भाँचेर यहाँ राखेको, यो बियाड गडाको लागि, बियाड गडा खाली पार्नको लागि भनेर बियाड राख्ने बेला भयो। यहाँ धानको बियाड प्लास्टिकले छोपेर राखेको थिएँ, अघि आएर प्लास्टिक खोलेँ। अब यो चाहिँ त्यो बोरामा सबै बोरामा प्याक गर्ने हो। अब साथीहरू मैले चाहिँ यहाँ हाल्न सुरु गरेँ, यसरी हालेर राख्छु। यति यति बोक्नु सजिलो हुन्छ होला, योभन्दा धेरै बोक्नु पनि अप्ठ्यारो हुन्छ, त्यही भएर यति यति नै गर्छु। घाम। अब चाहिँ मकै टिप्ने काम, उठाउने काम सकियो लगभग। अब यति छ बाँकी। अब लगभग म यहाँ आएको पनि 1 घन्टै भयो। 1 घन्टामा जति गर्छु, जति भ्याउँछु त्यति गर्छु भनेको थिएँ, लगभग 1 घन्टामा भ्याएँ। अघि सुरुमा ल्याएको बोराले नपुगेर म फेरि बोरा लिनु घर गएँ, घर गएर फेरि बोरा ल्याएर अब चाहिँ मैले सकेँ।
दुईवटा बोरा बाँकी रह्यो, यो चाहिँ म लान्छु। अब हेर्न सक्नुहुन्छ यति भयो, 20 बोराभन्दा अलिक ज्यादै छ। अब चाहिँ म प्लास्टिक पनि अहिले लाँदिनँ, अहिले पानी परिहाल्नु नि सक्छ, पानी परिहाल्यो भने फेरि प्लास्टिक ओहोरदोहर गरिराख्नुपर्ने हुन्छ। त्यही भएर यो कालो प्लास्टिक पनि यहाँ राख्छु। यो उब्रेको चाहिँ लान्छु, उब्रेको बोरा चाहिँ म एकचोटि यहाँ मेरो मकैबारी देखाउँछु तपाईँहरूलाई। यो पुरा टुप्पा काटिसकेको छ, अस्तिको दिन काट्नु भनेर काट्नु यहाँको छिमेकीहरूलाई काट्नु मात्रै भनेको थिएँ, 2 दिनमा ड्याङडुङ काटेर सकेछ। अब यता अलिकति बाँकी छ, यो भोलि बिहानसम्ममा यो पनि क्लियर हुन्छ, सबै काटेर लान्छ। तर टुप्पा छोडेछ क्या कतै कतै, त्यो चाहिँ अलिक रड्डी गरेछ टोलीले। के गर्नु अब, फ्रीमा दिएपछि, फ्रीमा पाएपछि अब मान्छेलाई त्यो राम्रोसँग काट्नुपर्छ, सबै काटेर लानुपर्छ भन्ने खालको मान्यता पनि हुँदैन। त्यही भएर उनीहरूलाई जस्तो लागु भयो त्यस्तै सहज भयो त्यस्तै काटेर लान्छ। अनि यहाँ म ढोड टुप्पा नकाटेको मकैबारीमा आइपुगेको छु। यहाँ म मेरो मकैबारी अलिकति यो मकैहरू चाहिँ अलिक पछुवा छ। यो चाहिँ किन पछुवा भयो भन्दाखेरि पहिले उम्रिएन, सुरुमा नउम्रिएपछि पछि पानी पऱ्यो, पानी परेर उम्रियो, अरू गोडेर माथि आइसकेको थियो मकै। त्यस पछाडि बल्ल यो आएपछि यसलाई गोडेर मल हालेर गोडेको यस्तो भएको छ, ठिक्क ठिक्कको भएको छ। त्यस्तो राम्रो त भएको छैन, तर पनि पुड्कापुड्की त्यो त्यस्तै हो। अब नगोडेको भए यतिको हुँदैन थियो। यो चाहिँ निकै गतिलो रहेछ, यो एउटा चाहिँ त्यस गतिलो छ यो। बाहिर धेरै गर्मी छ साथीहरू, बाहिर निस्किसक्नु छैन। त्यही भएर मेरो चाहिँ अब म चाहिँ भित्रको काम गर्छु। यहाँ चाहिँ मकै छ, यो मकैको यो बोरामा 4 बोरा जति टिपेर म यसलाई राख्छु। यसलाई आज भ्याउँदैन होला, भोलि चाहिँ मिलमा लगेर पिस्ने हो। आज मकै बोरामा टिपिसकेँ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ 4 बोरा, 1 बोरा, 2 बोरा, 3, 4 बोरा, 4 बोरा टिपिसकेँ। अब चाहिँ साथीहरू म लक्ष्मी मार्ग हिँडेँ, त्यहाँ मैले सफारीलाई बोलाएको छु। सफारी अलिक ढिलो गरिरहेको छ आज, के खाजा खाँदैछु के भन्दै थियो, छिटो आइज भनेको। यहाँ अब लगभग 4 बज्न लागिसक्यो, 4 बजे अब 1 घन्टामा त फेरि यहाँ मेरो फर्मको काम गर्नुपर्छ, फेरि गाह्रो छ मलाई, त्यहाँ नगई पनि भएको छैन आज। अहिले दिने दानै छैन। म यो पोखरीको डिलको बाटो हुँदै यता सानो गेट छ पछाडिपट्टि, त्यो गेटबाट निस्केर त्यहाँ बाटो छ, त्यो त्यहाँसम्म निस्किन्छ। किनभने यो ठ्याक्कै यो फर्ममा आउने बाटो चाहिँ अलिक घुमाउरो छ क्या। यो घुमाउरो भएकोले गर्दाखेरि ठ्याक्कै सफारी चाहिँ आइहाल्नु मान्दैन क्या। अब सामानै बोकेर आउँदाखेरि चाहिँ मान्छ, नत्र मान्दैन क्या, अल्छी गर्छ, टाढो भयो भनेर। त्यही भएर अहिले चाहिँ म हिँड्दै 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 सफारीवालाको घर छेउमा आइपुगिसकेँ, तर सफारीवाला अझै निक्लेको छैन। के खाँदैछु भन्दै थियो, खानेकुरा एकदम ढिलो खान्छ यो मान्छे। त्यसको घरमै छिरेर फर्काउनु पर्ला। त्यसको घर चाहिँ ऊ त्यहाँभित्र छ। म त्यहीँ गएर त्यसलाई भित्र छिरेर त्यसलाई नथर्कै भएको छैन। अब के खालको मान्छे हो, के खालको, पुरा बच्चा बोकेर पो बसिरहेको छ त। जाउँ छिटो, म भिडियो नत्र भरे युट्युबमा म भिडियो हालिदिन्छु। थोरै छैन त हौ नि। ए नातिहरू, आमामामा, तिम्रो नाम के हो भन, तिम्रो नाम के हो? खोइ बोलेको भरे म युट्युबमा हाल्छु। ढिलो भइसक्यो त, छिटो जाउँ।
कसले कसले लाने?
कतिखेर लाइन गएको, अहिले चार्ज गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ विराटनगरमा होटेलहरू बन्द थियो र यहीँ घर आएर खाना खानुपर्ने तपाईँ चाहिँ?
होटलमा खाना खानु पर्छ।
त्यत्रो विराटनगर त्यत्रो रिजर्भ गरेर पैसा टन्नै कमाएको होला, अनि घरमा आएर खाना खानु। तपाईँ चाहिँ खाजा खानुभयो कि खाना खानुभयो त्यहाँ? यो नबोल्नेको भिडियो बनाउनु पर्यो। सफारीभरि मान्छे सफारी छोड्नु मानेन ठुलो मान्छेहरूले। ल ल लड्छ होला। Bye
Bye bye
bye bye.
Raja, bye bye गर राजा, टाढा गर।
राजा राजकुमारीहरू,
आइज राजा, राजा आयो। उता जान, हामी काम गर्न होला। आइज
तिम्रो त भुमरी पनि दुईवटा रहेछ कि क्या हो?
राजा, टाटा।
चाहिँ एउटै रहेछ। चाहिँ अहिले बाहुने र घरको यो जोडिने बाटोमा यहाँ छौँ अहिले। हामी लक्ष्मी मार्ग जाँदैछौँ। लक्ष्मी मार्गबाट दाना लिएर हामी फर्केर आउँछौँ। आइन्जेलसम्म म भिडियो बनाउँछु, हेर्दै गर्नुहोला साथीहरू। अहिले चाहिँ 4 बजिसकेको छ। 4 बजे अब यतिखेर चाहिँ तराईमा पनि शीतल छ, यो गर्मी छैन। 12-1 बजे 2 बजेको जस्तो गर्मी छैन, अहिले चाहिँ एकदम शीतल छ। एकदम के अब यतिको शीतल, यतिको सहन जो कसैले पनि सक्छ, त्यति साह्रो गर्मी छैन। अब 12-1 बजीतिर त ज्यादा गर्मी हुन्छ।
भाले
बिजोग चाहिँ के भयो भन्दाखेरि हामी लक्ष्मी मार्ग गएर दाना लिएर आउँदै थियौँ। सफारीको ब्याट्री पाक। यस्तो खालको गुरुजीलाई के गर्नु, सफारी चार्ज नगर्ने, सफारीको ब्याट्री चेक नगर्ने। हेर्नु अब ए देख्नुभयो, ओर्लेर ठेल्ने खालको ड्राइभर सफारी।
बिजोग ए
यस्तो खालको सफारी पनि चढ्नु पाइयो जिन्दगीमा। सानो बिजोग रमाइलो भएको छ यहाँ। ए आमामामामामा, मोटरले चलाएको भन्दा ठेल्दाखेरिको एकदम रमाइलो हुँदो रहेछ हौ, आनन्दै हुँदो रहेछ। ल यो कहाँसम्म ठेल्ने हो यसरी?
ओह्रालो आउँछु,
खै म ओर्ले, म पनि ठेल्छु।
पावर सक्यो।
पावर सकिन्छ त अलि। हे माया हाम्रा बा लाउरे पल्टन काश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न आऊ रातिमा, तातो गोली खाउला छातीमा। यो तराईमा आएर यो सफारी चाहिँ यसरी ठेल्नुपर्छ भनेर चाहिँ मैले कल्पना गरेको थिइनँ कि साथीहरू। तर अब यहाँ चाहिँ निकै उकालो छ,
नेपाली पावर लाग्ने हो।
यो उकालोमा चाहिँ कसरी ठेल्ने हो म जान्दिनँ है। लु लु लु, ढेलो ढेलो अन गर्नु न। ए मरेर यो उकालो ल्याइयो, मरेर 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 यो उकालो पार गरियो। होइन भाउनी आइपुग्नु आँटेन,
ऊ त घर।
ठेल्नु तपाईँको गाडी एक्लै हो, गुरुजीले एक्लै ठेल्दै हुनुहुन्छ। म चाहिँ अहिले त्यो सफारीलाई छोडिआएँ। दाना त्यो आफै बिस्तारो बिस्तारो लिएर आउँछ, म चाहिँ गएर काम गर्नुपर्ने, त्यही भएर म सफारीमा चढेर उम्किहालेँ। उसले आफै बिस्तारो ल्याउँछ। अब आज यतिखेर अघि पुग्नुपर्ने, बिजोग बनायो। म अब चाहिँ घर आइपुगेँ। सफारीवाले ठेल्दै ठेल्दै कसो गरेर कतिखेर दाना ल्याइ पुऱ्याउँछ। दाना अहिले दिनुलाई पनि छैन, तर मेरो काम चाहिँ गर्दै गर्छु, लिएर आउँछ ल। यति दिनसम्म हेरेर साथ दिनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भिडियोहरू लिएर आउनेछु, हेर्दै गर्नुहोला मेरो च्यानल। है आजलाई यति नै, बाई, सेवारो।